टिम क्याप्टेन एन्जिला तुम्बापो र त्यस्तै गरी साम्बादेखि लिएर थुप्रै खेलाडीहरू छन्। केही खेलाडीहरूले चाहिँ विश्राम लिने खालका कुराहरू चाहिँ नेसनल वुमन्स टिमका।
सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। विशेष गरेर मैले भिडियो पनि नबनाएको लगभग करिब निकै लामो समय भइसकेको छ र किनकि आफ्नो समय एकदम टाइट भएको हिसाबले गर्दाखेरि कन्टिन्यू भिडियोलाई जोइन गरेर हाल्न पनि सकेको छैन। र आज चाहिँ मैले विशेष गरेर एउटा पृथक भ्लग बनाउने कोसिस गरेको छु। आजको भिडियो चाहिँ विशेष महिला फुटबल टिमको हुनेछ र विशेष गरेर अहिले चर्चा परिचर्चा भएको महिला फुटबल टिमकै छ, किनकि अब आउँदो टुर्नामेन्टहरू पनि लगभग महिला टिमहरूको टन्नै भएको हिसाबले गर्दाखेरि अहिले जताततै महिला टिमको चर्चा परिचर्चा चाहिँ एकदम बढी छ र त्यो भएको हिसाबले गर्दा चाहिँ विशेष गरेर आज म मेरो भ्लग चाहिँ यही विषय सम्बन्धी रहेर हुनेछ र यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला। र विशेष गरी अहिले चाहिँ विशेष गरी महिला फुटबल टिमको चाहिँ अब टुर्नामेन्ट आउँदै गरेको छ, किनकि थाइल्यान्डसँग फ्रेन्डली म्याच भएको हिसाबले गर्दा चाहिँ अहिले चाहिँ महिला टिमहरू चाहिँ क्लोज क्याम्पमा रहेको अवस्था छ। र विशेष गरी योभन्दा अगाडिको टुर्नामेन्टहरू चाहिँ नेपालमै पनि धेरै थिए र कति टुर्नामेन्टहरू त रहस्यमय पनि थियो र कति टुर्नामेन्टहरू चाहिँ एकदम दुःखदका टुर्नामेन्टहरू पनि खेलाएको थियो। र जे होस् जसो होस् जे होस् नेपाली वुमन्स टिमले राम्रै टुर्नामेन्टहरू खेल्दैछन्, किनकि उनीहरूको प्र्याक्टिसको लागि पनि यो टुर्नामेन्ट एकदम सदुपयोग हुनेछ भन्ने म लिन्छु। र विशेष गरेर अब आउने एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा चाहिँ विशेष हुँदैछ र मलाई लाग्छ महिला टिमले चाहिँ विश्वकपको यात्रा सुरु गर्नेछ र त्यो विश्वकपको यात्रा चाहिँ अब आउने एएफसी वुमन्स च्याम्पियनसिप 2026 अस्ट्रेलियाले नै तय गर्नेछ भन्ने मलाई लाग्छ, किनकि महिला टिमले त्यो टुर्नामेन्ट चाहिँ एकदम साहसपूर्वक खेल्नुपर्नेछ, किनकि महिला टिम एफसम्ममा परेको छ र त्यो टिममा बलिया टिमहरू पनि छन् र ती बलिया टिमहरूसँग सामना गर्नुपर्ने छ। र विशेष गरी नेपालको वुमन्स टिमलाई चाहिँ यसपालि चाहिँ एकदम ठुलो अवसर छ जस्तो लाग्छ मलाई विश्वकप खेल्ने, किनकि एएफसी एसियन वुमन्स च्याम्पियनसिप 2026 अस्ट्रेलिया नै तय गर्नेछ महिला टिमले विश्वकप खेल्ने नखेल्ने भन्ने नतिजा त्यहीँबाट चाहिँ छुटिनेछ। र मलाई लाग्छ त्योभन्दा अगाडि थाइल्यान्डसँगको फ्रेन्डली म्याच छ, त्यो फ्रेन्डली म्याचमा चाहिँ महिला टिमले चाहिँ थाइल्यान्डलाई अवश्य पनि पछि पार्छ भन्ने मलाई लाग्छ। तर अब खेल हेरेर मात्रै थाहा हुन्छ के कस्तो हुन्छ, किनकि नेपालभन्दा थाइल्यान्ड एकदम उच्च स्थानमा रहेको टिम हो, किनकि योभन्दा अगाडिको खेलहरूमा पनि थाइल्यान्डसँग म्याचहरू खेलेको चाहिँ एकदम कमी मात्रामा मात्रै छ र त्यो भएको हिसाबले गर्दा चाहिँ नेपालले थाइल्यान्डसँग आफ्नो म्याच सेयर गर्न चाहिँ पाएको छैन। र अब आउने खेलहरूमा चाहिँ अबको फ्रेन्डली म्याचमा चाहिँ थाइल्यान्डसँग नेपालले खेल सेयर गर्दैछ, त्यो पनि फ्रेन्डली म्याच, दुईवटा म्याच हुनेछ। दुईवटा म्याचमा नेपालले नतिजा राम्रैसँग निकालेमा मात्रै एएफसी एसियन च्याम्पियनसिप 2026 अस्ट्रेलियामा हुने खेलमा चाहिँ नेपालले पनि राम्रै छाप छोड्न सक्छ भन्ने एउटा थाइल्यान्डसँगको गेमले पनि पुष्टि गराउँछ, किनकि थाइल्यान्ड एकदम कमजोरी मान्न हुँदैन, किनकि थाइल्यान्ड एकदम नेपालभन्दा धेरै माथिको टिम हो, किनकि अहिले लगभग डबल नै छ होला नेपालको, किनकि नेपाल 99 स्थानमा छन् भने थाइल्यान्ड त्यसको डबलै स्थानको टिम हो। एकदम थाइल्यान्ड मजबुत टिम पनि मान्न सकिन्छ। योभन्दा अगाडिको खेलहरूमा धेरैपल्ट एएफसी एसियन च्याम्पियनसिपको फाइनल विजेता पनि भइसकेको छ र त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ नेपालले के खुसी गर्नुपर्छ भने त्यस्ता बलियो टिमसँग आफ्नो फ्रेन्डली म्याच खेलेर आफ्नो अनुभवहरू बटुल्ने मौका पाएको छ र मलाई लाग्छ जे होस् अब आउने खेलहरूमा नेपालले राम्रै गर्नेछ भन्ने म आशा गर्नेछु। र यहाँहरूलाई के लाग्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला।
टिम क्याप्टेन एन्जिला तुम्बापो र त्यस्तै गरी साम्बादेखि लिएर थुप्रै खेलाडीहरू छन्। केही खेलाडीहरूले चाहिँ विश्राम लिने खालका कुराहरू चाहिँ नेसनल वुमन्स टिमका कोच राजेन्द्र तामाङज्यूले चाहिँ भनिराख्दाखेरि चाहिँ को खेलाडीले चाहिँ अब यो थाइल्यान्डको फ्रेन्डली म्याचपछि चाहिँ AFC Asian woman championship 2026 Australia हुने खेल चाहिँ खेल्दैनन् होला जस्तो लाग्छ। र उहाँको भनाइअनुसार चाहिँ यो थाइल्यान्डको फ्रेन्डली म्याच चाहिँ हाम्रो अन्तिम खेल हो भनेर चाहिँ योभन्दा अगाडि खेल्ने वुमन्स टिमका मेम्बर्सहरूले चाहिँ सन्यास लिने खालका कुराहरू गरेको हिसाबले चाहिँ अब थाइल्यान्ड पछिको फ्रेन्डली म्याचपछि चाहिँ खेल्दैनन् भन्ने निश्चित भएको छैन, किनकि आफ्नो खेलाडीहरूको अफिसियल पेजबाट चाहिँ घोषणा नभइकन हामीले भन्न पनि मिल्दैन। विशेष कुरा गर्नुपर्दा चाहिँ 28 वर्षदेखि माथि कटेका खेलाडीहरू चाहिँ वुमन्स टिमको टिम क्याप्टेन एन्जिला तुम्बापो र त्यस्तै गरी साम्बा र रेणुका नगरकोटीदेखि लिएर थुप्रै खेलाडीहरू छन् र तीमध्येमा कुन खेलाडीले चाहिँ विश्राम लिने भन्ने कुरो अझै आफ्नो अफिसियल एकाउन्टबाट चाहिँ उद्घोष गरिसकेको नहुनाले आम सम्पूर्ण फुटबल प्रेमीहरूमा चाहिँ एकदम कौतूहलता बढेको छ, किनकि कुन खेलाडीले चाहिँ विश्राम लिँदैछ भन्ने अझैसम्म टुङ्गो नलागेको हिसाबले गर्दा चाहिँ आम सम्पूर्ण फुटबल प्रेमीहरूमा चाहिँ एकदम निराश छाएको अवस्था छ। तर अवश्य पनि मलाई लाग्छ अबको थाइल्यान्डसँगको फ्रेन्डली म्याच पछि अवश्य पनि आफ्नो अफिसियल एकाउन्टबाट चाहिँ उद्घोष गरिनेछ। त्यसपछि मात्रै कुन खेलाडीले विश्राम लिँदैछ भन्ने कुरा चाहिँ एकदम स्पष्टसँगले थाहा हुनेछ। र अबको आउने 28 वर्ष माथिका यी सबै खेलाडी मध्येमा कुन खेलाडीले चाहिँ विश्राम लिँदैछन्, यहाँहरूको मनमा लागेको कुरा पनि कमेन्ट बक्समा राख्दै जानुहोला।
र यति भन्दै तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै यस्तै भिडियोहरू बनाउने कोसिस गरेर यहाँहरू सामु ल्याउनेछु र त्यसको नोटिफिकेसन पाउनलाई चाहिँ तल बेल आइकन थिचेर तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।